निर्वाचन विरोधी गतिविधि बढेपछि प्रधानमन्त्री देउवाले आज सबै सुरक्षा निकायका प्रमुखसँग छलफल गर्दै थप सुरक्षा रणनीति बनाउन निर्देशन दिइने। निर्वाचनलाई ध्यानमा राखेर नेपाल भारत सीमामा कडाई गरिने, आवश्यक सुरक्षा सहयोग गर्न तयार रहेको भारतीय पक्षको भनाई। पदबाट तत्काल राजीनामा नदिने जिम्बाब्वेका राष्ट्रपति मुगाबेको अडान, महाअभियोग लगाउने सत्तारूढ दलको चेतावनी। र झापामा जारी दोस्रो शताक्षी गोल्ड कपको पहिलो सेमी फाइनलमा आज झापा 11 र नेपाल आर्मी बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी शर्मिला र म दिवा। अब समाचार विस्तारमा।
निर्वाचन विरोधी गतिविधि बढ्दै गएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले आज सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गर्दै हुनुहुन्छ। चुनावी प्रचारका क्रममा डडेलधुरामा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले सुरक्षा अवस्था चुस्त बनाउने बारे गृह मन्त्रालयका अधिकारी सहित सुरक्षा अङ्गका प्रमुखहरूसँग छलफल गर्न लाग्नु भएको हो। माओवादी केन्द्रबाट सरकारमा सहभागी मन्त्रीलाई बिना विभागीय बनाएपछि प्रधानमन्त्री देउवाले गृह मन्त्रालयको जिम्मेवारी समेत लिँदै आउनु भएको छ। कैलालीको धनगढीबाट केही बेर अघि काठमाडौँ फर्किएका प्रधानमन्त्री देउवाले बालुवाटारमा सुरक्षा निकायका प्रमुखसँग छलफल गरी थप रणनीति अपनाउन आवश्यक निर्देशन दिने तयारी गर्नुभएको उहाँका प्रेस संयोजक गोविन्द परियारले जानकारी दिनुभयो। मध्यमाञ्चल स्तरीय सुरक्षा बैठक पनि आजै गृह मन्त्रालयमा बस्दैछ। प्रधानमन्त्री देउवा सहित बस्ने बैठकमा 3 नम्बर प्रदेशका प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा प्रमुखहरूसँग चुनावी सुरक्षा चुनौती र आवश्यक रणनीतिका बारेमा छलफल हुने गृह मन्त्रालयले जनाएको छ। यसैबीच काठमाडौँ उत्रिए लगतै प्रधानमन्त्री देउवा अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका छोरा प्रकाशको निधनप्रति समवेदना व्यक्त गर्न लाजिमपाट स्थित दाहाल निवास जाँदै हुनुहुन्छ।
प्रदेश र प्रतिनिधि सभाको चुनावलाई लक्षित गरेर चौतर्फी हिंसात्मक आक्रमण हुन थालेपछि नेपाल भारत सीमा क्षेत्रमा कडाई गरिने भएको छ। सुनसरीको धरानमा हिजो बसेको दुवै मुलुकका सुरक्षा अधिकारीहरूको संयुक्त बैठकमा आगामी निर्वाचनलाई लक्षित गरी सुरक्षा व्यवस्था कडा पार्ने सहमति भएको हो। बैठकमा सहभागी सुनसरीका प्रमुख जिल्ला अधिकारी गोपाल पराजुलीका अनुसार निर्वाचन सफल बनाउन भारततर्फबाट सहयोग, निर्वाचनमा 72 घण्टा सीमा बन्द, खुला सिमानाका कारण हुने आपराधिक घटना नियन्त्रणमा संयुक्त रूपमा काम गर्ने लगायत सहमति भएको छ। पछिल्लो समयमा प्रतिनिधि तथा प्रदेशसभा सदस्यका उम्मेद्वारहरूमाथि श्रृङ्खलाबद्ध आक्रमण भएपछि सीमा क्षेत्रको सुरक्षा मजबुत बनाउँदै आतंकवाद नियन्त्रणमा समेत आपसी सूचना आदान प्रदान गर्ने सहमति भएको भारत अररियाका डीएम हिमांशु शर्माले बताउनुभयो।
बारामा नेपाली कंग्रेसको प्रदेशसभा उम्मेद्वार ओम कार्कीको प्रचार प्रसारमा प्रयोग भएको गाडीमा बम विस्फोट भएको छ। जितपुर सिमरा 1 स्थित चालकको घर अगाडि पार्किङ गरी राखिएको बा 1 च 6330 नम्बरको गाडीमा कुकर बम विस्फोट भएको प्रहरीले जनाएको छ। विस्फोटले गाडीको भित्री भागमा क्षति पुगेको प्रहरी उपरीक्षक राजकुमार वैदवारले जानकारी दिनुभयो। घटनामा संलग्न भएको आशंकामा एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। यसैबीच प्रहरीले 7 राउन्ड गोलीसहित एक युवकलाई महागढी माई नगरपालिका 1 स्थित बजारबाट पक्राउ गरेको छ। सोही ठाउँका सोनु सिंह भनिने सौरभ सिंहलाई पक्राउ गरिएको प्रहरी प्रवक्ता डीएसपी भुवनेश्वर शाहले जानकारी दिनुभयो।
संखुवासभाको चैनपुरमा अज्ञात समूहले एउटा गाडीमा आगजनी गरेका छन्। आज बिहान को 1 ज 2123 नम्बरको ल्यान्ड रोभर गाडीमा आगजनी भएको डीएसपी सन्तोष खड्काले जानकारी दिनुभयो। बस पार्क नजिकै पार्किङमा राखिएको चैनपुरका आशिष शाक्यको गाडी जलाइएको हो। सो गाडी वाम गठबन्धनका उम्मेद्वारहरूले चुनावी प्रचार प्रसारमा प्रयोग गर्दै आएका थिए।
ओखलढुङ्गाको चुनाव प्रचारमा राजनैतिक दल तथा उम्मेद्वारले गीत संगीतको माध्यमबाट प्रचार प्रसार तीव्र पारेका छन्। गीत संगीतका माध्यमबाट मतदातासम्म पुग्न सहज हुने उनीहरूको ठम्माइ छ। थप विवरण सहित ओखलढुङ्गा सहकर्मी कुम्बराज राई।
वाम गठबन्धनले आयोजना गरेको श्रीचौरको चुनावी सभामा गीत प्रस्तुत गर्दै कलाकारहरू। प्रतिनिधि सभाको उम्मेद्वार बन्नुभएको यज्ञराज सुनवारको आफ्नै गाउँको चुनावी सभामा यो गीत प्रस्तुत हुँदा मतदाता मात्रै होइनन्, नेताहरू पनि कुर्सीबाट उठेर छमछमी नाच्नुभयो। श्रीचौरमा यो चुनावी सभा चल्दै गर्दा कंग्रेसको चुनावी सभा भने सिस्नेरीमा थियो, तर त्यता पनि उस्तै गरी गीत गुन्जिएको थियो। प्रतिनिधि सभाका उम्मेद्वार रामहरि खतिवडा र प्रदेश सभाका उम्मेद्वार प्रदीप सुनवार मतदातासँगै नाचिरहनु भएको थियो।
आगामी चुनावले जिल्लालाई राजनीतिक रूपले मात्रै तताएको छैन, पुरै जिल्ला संगीतमय बनेको छ। चुनावमा होमिएका अधिकांश उम्मेद्वारले चुनावी गीत बनाएका छन्।
अघि बढ योग्य नै जनता साथमा छ, ओखलढुङ्गा बनाउने तिम्रै हातमा।
बाटो, घर र चोकचोकमा मतदाताले आफ्नो उम्मेद्वारको गीत बजाएर प्रचार गरिरहेका छन्।
राम्रो मान्छे हाम्रो मान्छे जनताले चिन्छन्, गरिबको गोठालो भई प्रदीप सुनवार हिँड्छन् हिँड्छन्।
प्रचारका लागि बनाएको गीत अधिकांश व्यावसायिक कलाकारहरूले गाउने गरेका छन्। यस्ता गीत उम्मेद्वारहरूले नै बनाइदिन अनुरोध गर्ने भएकोले पेसा र चिन्जानको नाताले गाउने गरेको गायक लीला श्रेष्ठले बताउनुभयो।
पेसागत नाताले फलानु चाहिँ गीत बनाउन सक्छ अथवा गाउन सक्छ भन्ने हेतुले उहाँहरूले दिनुहुन्छ।
पार्टीका नेताहरू पनि गीतको माध्यमबाट चुनावी प्रचार गर्दा सहज भएको महसुस गर्छन्। संगीतले बालबालिकादेखि बुढाबुढीसम्म सबै वर्गलाई मनोरञ्जन सहित मन छुने भएकोले यही माध्यम सहज भएको नेपाली कंग्रेसका जिल्ला सचिव रुद्र अधिकारीले बताउनुभयो।
गीतको प्रभावले चाहिँ मान्छेलाई अलिकति कार्यक्रममा चाहिँ सहभागी गराउने खालको त्यो गीत सङ्गीतलाई मन पराउने मान्छेलाई पनि मास बटुल्न त्यसले एउटा सहयोगी भूमिका निर्वाह गर्दो रहेछ।
एमाले नै फाल्नेछ समाजको यो मैलो।
रेडियो कान्तिपुरका लागि कुम्भराज राई, ओखलढुङ्गा।
एमाले अध्यक्ष केपी ओलीले तराई मधेसमा अहिलेसम्म राजनीतिको नाममा लुट र ठग नीति मात्रै चलेको टिप्पणी गर्नुभएको छ। एमालेलाई मधेस विरोधी भनेर प्रचार गर्नेहरूले अहिलेसम्म मधेसका समस्या समाधान नगरी सोझा मधेसीलाई ठग्ने मात्रै काम गरेको उहाँले आरोप लगाउनु भएको हो। मोरङको क्षेत्र नम्बर 4 स्थित विराटनगरको शान्तिचोकमा आयोजित चुनावी सभामा अध्यक्ष ओलीले मधेसमा विद्यमान गरिबी, अशिक्षा, कुरीति लगायतलाई समाधान गर्नुपर्ने र त्यसका लागि वाम गठबन्धनले भूमिका निर्वाह गर्ने उहाँले बताउनुभयो। प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा 2/3 सिट जित्ने निश्चित भइसकेकाले अब बन्ने वाम सरकारले समग्र तराई मधेसमा विकास नीति लिएर आउने उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। मुलुकका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा 6 जनाको मृत्यु भएको छ। सुनसरीको इटहरी उपमहानगरपालिका 2 स्थित हलगडा चोकमा एम्बुलेन्सको ठक्करले स्कुटरमा सवार 3 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। धरानबाट इटहरी आइरहेको को 1 च 7009 नम्बरको एम्बुलेन्सले विपरीत दिशामा रहेको को 23 प 476 नम्बरको स्कुटरलाई ठक्कर दिएको थियो। स्कुटरमा सवार इटहरी 4 का 45 वर्षीय डुक बहादुर कार्की र पछाडि बसेका एक महिला र एक पुरुष गम्भीर घाइते भएका थिए। उनीहरूको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा गैराती मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक 2 जनाको शनाखत हुन बाँकी रहेको प्रहरीले जनाएको छ। यस्तै इटहरी 2 मा को 27 प 9526 नम्बरको मोटरसाइकल को 1 ख 4949 नम्बरको पानी बोक्ने गाडीमा ठोकिँदा मोटरसाइकल चालक धरान 7 का 23 वर्षीय सचिन श्रेष्ठको मृत्यु भएको छ। यस्तै उदयपुरको त्रियुगा नगरपालिकामा स 7 प 7240 नम्बरको मोटरसाइकल र स 1 ह 1485 नम्बरको टेम्पो ठोकिँदा मोटरसाइकल चालक त्रियुगा 10 का 27 वर्षीय सुमन मगरको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै रौतहटको गरुडा गौर जाँदै गरेको ग 1 ख 6624 नम्बरको बसले विपरीत दिशामा रहेको भारतीय नम्बर प्लेटको मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। बसको ठक्करबाट गम्भीर घाइते भएका मोटरसाइकल पछाडि सवार रामप्रकाश यादवको उपचारको क्रममा चपुर सरकारी अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। जिम्बाब्वेका राष्ट्रपति रोबर्ट मुगाबेले पदबाट तत्काल राजीनामा नदिने अडान लिनुभएको छ। राजीनामा दिन चौतर्फी दबाव बढ्दै जाँदा राष्ट्रपति मुगाबेले टेलिभिजन मार्फत सम्बोधन गर्दै अझै केही समय सत्तामै रहने बताउनु भएको हो। आगामी डिसेम्बरमा हुने सत्तारूढ जानु पीएफको महाधिवेशनसम्म पार्टीको अध्यक्ष समेत आफै रहने मुगाबेले स्पष्ट पार्नु भएको छ। यसअघि हिजो पार्टीले मुगाबेलाई पार्टी नेताबाट बर्खास्त गर्दै पदबाट राजीनामा दिन 24 घण्टे अल्टिमेटम दिएको थियो। मुगाबेले पदबाट राजीनामा नदिए महाअभियोग लगाउने पार्टीको तयारी छ। सो पार्टीले मुगाबेले बर्खास्त गरेका उपराष्ट्रपति एमर्सन नङ्वालाई पार्टी प्रमुख बनाएको छ। राष्ट्रपति मुगाबेले 2 साता अघि उपराष्ट्रपतिलाई पदबाट बर्खास्त गरेपछि जिम्बाब्वेमा तनाव चुलिएको हो। जिम्बाब्वेमा हाल सत्ता सेनाले नियन्त्रणमा लिनुका साथै 93 वर्षीय राष्ट्रपति मुगाबेलाई नजरबन्दमा राखिएको छ। उपराष्ट्रपतिलाई बर्खास्त गरी सो पदमा मुगाबेले श्रीमती ग्रेसलाई नियुक्त गर्न खोजेको सेनाको आरोप छ। सन् 1980मा जिम्बाब्वे बेलायतबाट स्वतन्त्र भए यता मुगाबेले सत्ता र शक्ति केन्द्रमा नियन्त्रणमा कायम राख्दै आउनु भएको थियो।
मोरक्को यासाओविरा प्रान्तस्थित सिदी बोलालाम सहरमा खाद्य सामग्री वितरणको क्रममा भागदौड मचिँदा 15 जनाको मृत्यु भएको छ। 40 भन्दा बढी घाइते भएका छन्। एक कल्याणकारी संस्थाले वितरण गरेको खाद्य सामग्री लिने क्रममा भागदौड मचिएको थियो। घटनामा मृत्यु तथा घाइते भएकामा अधिकांश बालबालिका र वृद्ध वृद्धा रहेको बीबीसीले जनाएको छ। 8000 जनसंख्या रहेको सो सहरमा वार्षिक रूपमा खाद्य सामग्री वितरण गर्ने गरिन्छ।
अब खेल प्रसंग। आईसीसी 2020 महिला विश्वकप क्रिकेटको एसियाली छनौटमा आज नेपाली महिला टोलीले आयोजक थाइल्याण्डसँग प्रतिस्पर्धा गर्दैछ। खेल बैंकक स्थित टर्ड थाई क्रिकेट मैदानमा नेपाली समयअनुसार दिउँसो 12:45 बजे सुरु हुनेछ। प्रतियोगितामा नेपालले आयोजक थाइल्याण्डसँगै चीन, हङकङ, मलेसिया र संयुक्त अरब इमिरेट्ससँग राउन्ड रोबिन लिगका आधारमा प्रतिस्पर्धा गर्नेछ। शीर्ष स्थानमा रहने दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। उपाधि विजेता टोलीले 2020 महिला विश्वकपको ग्लोबल छनौट खेल्ने अवसर पाउनेछ। महिला विश्वकपको ग्लोबल छनौट सन् 2018 को जुनमा नेदरल्याण्ड्समा हुनेछ।
झापाको झिलझिलेमा जारी दोस्रो शताक्षी गोल्डकपको पहिलो सेमिफाइनलमा आज घरेलु टोली झापा 11 र विभागीय नेपाल आर्मी बीच प्रतिस्पर्धा हुँदैछ। सेमिफाइनल भिडन्त झिलझिले स्थित गणेशमान सिंह अध्ययन प्रतिष्ठानको खेल मैदानमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। झापाले पोखरा 11लाई हराउँदै सेमिफाइनल यात्रा तय गरेको हो भने आर्मीले अर्को विभागीय नेपाल एपीएफलाई पन्छ्याउँदै अन्तिम चारमा स्थान बनाएको थियो। आजको विजेताले उपाधिका लागि भोलि हुने दोस्रो सेमिफाइनलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनलमा भोलि मनाङ मर्स्याङदी र आयोजक सतासी धाम स्पोर्टिङ क्लब बीच प्रतिस्पर्धा हुनेछ। यसअघि हिजो भएको अन्तिम क्वार्टर फाइनलमा रूपन्देही 11लाई टाई ब्रेकरमा 3-1 गोलले पराजित गर्दै मनाङले अन्तिम चारको यात्रा तय गरेको हो। 10 टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले 5 तथा उपविजेताले 2,50,000 रुपैयाँ हात पार्नेछ।
स्पेनिस लालिगा फुटबलका पछिल्लो खेलमा भ्यालेन्सिया, लेभान्ते र मलागा विजयी भएका छन्। एथलेटिको बिलबाओ र भियारियलले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। स्पेनियोललाई 2-0 हराउँदै भ्यालेन्सियाले लालिगाको जारी सिजनमा आफ्नो अपराजित यात्रा कायमै राखेको हो। 12 खेलको समाप्तिमा 9 जित र 3 बराबरी सहित 30 अङ्क जोडेको ऊ तालिकाको दोस्रो स्थानमा छ। समान खेलबाट बार्सिलोना 34 अङ्कसहित शीर्ष स्थानमा छ। गैराती नै मालागाले डिपोर्टिभो ला कोरुनालाई 3-2 हराउँदा लास पाल्मास लेभान्तेसँग 2-0 स्तब्ध भयो। जितपछि लेभान्ते तालिकाको 12औं स्थानमा उक्लिएको छ। उता इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत गैरातीको खेलमा वाटफोर्ड विजयी भएको छ। वेस्ट ह्याम युनाइटेडलाई 2-0 हराउँदै वाटफोर्ड तालिकाको 8औं स्थानमा उक्लिएको छ। खेलको 11 मिनटमा बिल ह्युजको गोल मार्फत अग्रता बनाएको वाटफोर्डले 64औं मिनटमा अग्रता दोब्बर पारेको थियो। दोस्रो गोल रिचर्लिन्सले गरे। वाटफोर्ड नियन्त्रित खेलमा वेस्ट ह्यामका आधा दर्जन प्रहार विफल बनेका थिए। जारी सिजन खराब प्रदर्शन गर्दै आएको वेस्ट ह्याम 9 अङ्कसहित तालिकाको पुच्छारबाट तेस्रो स्थानमा रहेको छ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई शर्मिला र म दिवा बिदा हुन्छौँ। नमस्कार।